हजुर नमस्कार, शुभ दिन। हजुरहरू सबैको दिन शुभ रहोस्। आज चाहिँ मेरो बच्चाहरूको डिमान्डमा मैले यो चीकन बीरीयानी बनाइराखेको छु। यो चाहिँ 1 किलो चिकन स्किन लेस स्किन फालेको चिकन हो। अनि यो चाहिँ ठुल्ठुलो पिस गराएर ल्याएको छ कि बाबुले उतैबाट बनाएर लिएर आउँछ। अनि त्यस पछाडि यसमा चाहिँ हामीले दही 4 चम्चा दही, त्यसपछि यो 3 चम्चा राखेको थिएँ, फेरि नपुगे जस्तो लागेर फेरि 1 चम्चा थपेँ। अनि बेसार, चिल्ली फ्लेक्स, नुन अनि कुटेको लसुन राखेर मैले यसलाई एकछिन मोलेँ। एकछिन मोलेर यसलाई अनि यो कागती, एउटा कागती निचोरेर त्यो पनि राखेँ। अनि यसरी दही राखेर बनाएको चिकनमा चाहिँ कति पनि बास आउँदैन कि, अरूमा चाहिँ अलि दही नराखेकोमा चाहिँ अलिकति बिस्यानो बास आए जस्तो कस्तो कस्तो हुन्छ नि। यसमा चाहिँ हजुरहरूले पनि ट्राई गर्नुभयो होला, बनाउनु भयो होला, तर यसरी बनाएको चिकनमा चाहिँ कति पनि बास आउँदैन के, एकदम राम्रो बास आउँछ यसरी बनायो भने। अनि यसरी मजाले मोलेर मैले छोपेर राखिदिएँ। यसरी छोपेर मोल्यो भने एकछिन मेरिनेट हुन्छ अनि एकदम मसलाहरू सब भित्रसम्म पस्छ कि, मिठो हुन्छ त्यसपछि। अनि मैले चाहिँ यता चाहिँ तेलमा, कराईमा तेल राखेर अनि प्याज चाहिँ मजाले यति प्याज काटेको थिएँ। यो लगभग 6वटा जति सानो ठुलो गरेर 6-7वटा प्याज हो, यसरी काटेर पानीमा भिजाइदिएको थिएँ। अनि यसमा चाहिँ यसलाई चाहिँ पानीमा भिजायो भने पिरो हुन्न क्या, नभए पिरो भएर एकदम रुनुपर्छ फेरि। अनि यसरी मजाले यसलाई भुट्ने। अनि यसमा चाहिँ मैले जिरा धनियाँको धुलो, त्यस पछाडि थोरै गरम मसला, 1 चम्चा सानो चम्चाको 1 चम्चा गरम मसला, अनि अदुवाको धुलो पनि मोलेर राखेर फेरि मोलेँ। अनि अब चाहिँ यो प्याज हामीले उता प्याज भुट्दैछौँ, प्याज भुटियो भने यो चाहिँ गरम मसला हो। त्यस पछाडि अब यो चाहिँ अदुवाको धुलो यसरी गराएर मोल्ने। अनि यो मसला भयो भने अब बिरयानीमा चाहिँ अब मसला नै हुन्छ कि, मसलाले नै मिठो बनाए जस्तो लाग्छ कि। अनि त्यस पछाडि यसरी प्याजलाई मजाले भुट्ने। अब यो प्याज चाहिँ रातो बनाउनु पर्छ कि, कालो होइन रातो बनाउने। अनि यता चाहिँ मैले चामल 4 राइस कुकरको त्यो कपको 4 कप चामल अनि पानी राखेर नुन राखेँ, 1 चम्चा नुन राखेँ। अनि त्यसरी त्यसलाई भकभक पकाउनु पर्छ। अनि यता चाहिँ प्याज भुटिराखेको छ, प्याज मजाले भुट्ने, यसलाई रातो बनाउनु पर्छ, जलाउने चाहिँ होइन, तर रातो चाहिँ रातो रातो बनाउनु पर्छ। यसरी बनाएर अनि निकाल्ने, अलिकति निकाल्ने। अब बिरयानी त हजुरहरूले पनि बनाउनु भएको छ होला, तर मेरो बच्चाहरूले चाहिँ अब इन्डिया बसेको सानैदेखि अनि इन्डियन डिसहरू मन पराउँछ कि उनीहरूले। अनि बिरयानी के हैदराबादी बिरयानी के बिरयानी के बिरयानी भन्छन्, तर तिनी जति जे जे बिरयानी खुब मिठो भयो भन्दै आउँछन्, तर मैले बनाएको बिरयानी जस्तो मिठो चाहिँ उनीहरूलाई बाहिरको हुँदैन कि, त्यस्तो तपाईँले बनाएकै मिठो हुन्छ मम्मी भन्छन्। अनि यसरी मैले यो बिरयानी यसरी बनाउँछु। अब यसलाई मजाले चलाउने अनि छोपेर राखिदिने। अब यो सबै प्रोसेस गरेर बनाउँदासम्म धन्नै 1-1.5 घन्टा, 1 घन्टाभन्दा धेरै नै लाग्यो। अब यसलाई मैले जति छोटो भिडियो बनाउँछु भन्दा पनि बनाउन सक्दिनँ कि, अनि त्यही भएर यो भिडियो चाहिँ पुरै आउँदैन फेसबुकमा चाहिँ, उसमा के अरे टिकटकमा चाहिँ पुरै आउँछ, उस फेसबुकमा आउँदैन। अनि युट्युबमा राखेको छु, हजुरहरूले युट्युबमा गएर हेर्न पनि सक्नुहुन्छ। मेरो भिडियोहरू युट्युबमा छ, हेरिदिनु होला। मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, गर्न सक्नुहुन्छ हजुरहरूले। अब त्यो जरुरी त भएन, तर हजुरहरूलाई मनपर्छ भने चाहिँ गरिदिन सक्नुहुन्छ, किनभने हजुरहरूको लाइक कमेन्ट सब्सक्राइबले नै मलाई हौसला मिल्ने हो नि त। त्यो त बुस्टर जस्तो हुन्छ नि त, यो भिटामिन खाए जस्तो के त्यस्तो हुन्छ तपाईँहरूको सल्लाह सुझाव हौसलाले। अब यसरी मैले चामल मजाले यो गरम मसलाहरू राखेर पकाएँ। अनि आधा पाक्यो भने, आधाभन्दा पनि लगभग 70% पाक्यो भने चाहिँ यसलाई निकालिदिने। अनि त्यो खडा मसलाहरू राखेको थिएँ मैले, खडा मसलाहरू सबै निकालिदिने त्यो पत्ताहरू, डाँठहरू, त्यो दालचिनीको डाँठ अनि अलिकति जाइफल कुटेर राखेको थिएँ मैले। अनि मोटो मोटो चाहिँ सबै निकालिदिएँ मैले। अनि त्यस पछाडि अब यता यो चिकन तयार हुँदैछ। अनि तयार भइसक्यो है। चिकन चाहिँ यस्तो मिठो, हेर्दा यति मिठो छ भन्दै थियो बाबुले, खुब मिठो छ मम्मी भन्दै थियो। मैले यो चिकन मात्रै पनि कस्तो मिठो बनाएको छ भन्दै थियो। अनि मैले 2 चम्चा, ठुलो चम्चाको 2 चम्चा घिउ राखेर चामललाई मजाले भुटेँ, पहिला भुटेँ। अनि त्यस पछाडि भुटेर निकालेर अनि निकालिसकेपछि अनि बल्ल मैले बिरयानीको प्रोसेस गरेँ। यसलाई निकालेपछि अनि थोरै अलिकति तल चामल अनि अलिकति यो फ्राई गरेको प्याज राखेँ। त्यस पछाडि एक लेयर मासु त्यो चिकन राखिदिएँ। अनि त्यस पछाडि फेरि अब सेम प्रोसेस दोहोऱ्याउने यो चिकन नसकिने बेलासम्म। अनि चामल, प्याज, अनि फेरि चामल, फेरि चिकन गरेर यसरी प्रोसेस गर्दै जाने। अनि यो चाहिँ मेरो पुरै यो 3 लिटरको कुकरमा बनाएको थिएँ मैले। यो पुरै भरियो कि टनक्कै भरियो। अनि माथिबाट लास्टमा धनियाँ राखेर अनि मैले सिटी लगाइदिएँ। अनि एक सिटी मात्रै लगाएँ अब, किनभने यो चामल पनि पाकिसकेको छ, ऊ पनि पाकिसकेको छ, स्टिम दिनलाई मात्रै हो, नरम बनाउनलाई। अनि हुन त अब डेक्चीमा सेक्चीमा बनाउँछन्, तर त्यो नरम हुँदैन कि, अब कुकरमा सिटी लगाए पनि नरम हुन्छ। अनि यसरी मैले सिटी लगाएँ। अब यो तयार भइसक्यो। अब यसलाई सर्भ गरेर मैले चाहिँ यसरी दही, चटनी र बिरयानी गराएर खुवाएँ। मेरो भान्जा आउनुभएको छ, अनि भान्जाको